द नेपाल टुडेको प्रस्तुति परदेशमा रहेर घरदेशका कुरा कार्यक्रम जय नेपाल। जय नेपाल दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग एक भिन्न व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय म थोरै दिन चाहन्छु। उहाँ हुनुहुन्छ नेपालकै एउटा ठुलो धार्मिक स्थल देवघाट धाम, यहाँहरूले चिन्नुभएको छ। देवघाट धामका त्यहाँ अवस्थित गलेश्वर आश्रमका पीठाधीश तथा यनारायण देवघाटमा अवस्थित यनारायण वृद्धाश्रमका सञ्चालक समितिका अध्यक्ष स्वामी आत्मानन्द गिरी महाराज। स्वामीजी जय नेपाल।
नमो नारायण नारायण नारायण।
सन्चै हुनुहुन्छ?
ठिक छ बाबु।
अनि के छ अहिले नेपालको धार्मिक स्थिति? अहिले
नेपालको धार्मिक स्थिति त पहिले जस्तो छ त्यस्तै नै छ, किनभने नेपालका जनता जन्मदेखि नै धार्मिक व्यक्ति हुन्। त्यस कारणले उनको रग रगमा धर्म छ र धार्मिक क्रियाकलापहरू जन्मजात पैतृक मातापिताहरूद्वारा नै नेपाली जनताहरूले प्राप्त गरेका छन् र त्यो संस्कार त मेटाउन गाह्रो छ र राम्रो धार्मिक क्रियाकलापहरू छन्। धर्मको माध्यमबाट धेरै सामाजिक कार्यहरू पनि खुब भएका छन् नेपालमा। त्यो सबै राम्रो छ।
मैले यहाँ यो विषय उठाउन खोजेको किन भन्दा स्वामीजी, अहिले नेपालमा विशेष गरी संविधान बन्न लागेको अवस्थामा धर्मको विषयले अलि अड्किरहेको छ भनेर हामीले अखबारहरूमा पढ्छौँ, धेरै आवाजहरू पनि आइरहेका छन्। तपाईँ त्यसको लागि एउटा होइन हिन्दू धर्मको अहिले व्याख्या गर्न सक्ने एकजना व्याख्याता पनि हुनुहुन्छ। के हो हिन्दू राष्ट्र नेपाल थियो, अब हुनु हुँदैन भन्ने प्रश्नहरू आइरहेका छन्, यहाँहरूको धारणा के हुनसक्छ यस्तो विषयमा?
देखो, पहिला हिन्दू राष्ट्र थियो नेपाल, अब पनि हिन्दू राष्ट्रै रहनुपर्छ भन्ने एउटा ठुलो जनआवाज समाजमा आइराखेको छ र केही व्यक्तिहरूको मान्यता यो छ कि राष्ट्र एउटा धर्मको मात्रै पिछलग्गु किन हुने, सबै धर्म मान्नेहरूको आस्थालाई केन्द्रमा राखेर धर्मनिरपेक्ष या धार्मिक स्वतन्त्रता भन्ने कुरा पनि आइराखेको छ विकल्पको रूपमा। जहाँसम्म हजुरले भन्नुभयो धार्मिक मुद्दालाई लिएर संविधान अड्किराखेको छ, त्यो गलत हो। संविधान बन्नुमा अडचन धार्मिक एजेन्डा मात्र होइन, तीभन्दा ठुला एजेन्डा अरू अरू छन्, यो ठुलो एजेन्डा होइन। तर पनि यसलाई अब केही व्यक्तिहरूले इस्यु बनाइराखेका छन्। रह्यो कुरा नेपाल हिन्दू राष्ट्रै रहनुपर्छ कि धर्मनिरपेक्ष बनाउनुपर्छ कि धार्मिक स्वतन्त्रतावाला देश बनाउनुपर्छ कि भन्ने जो विकल्पमा जहाँसम्म नेपाल हिन्दू राष्ट्रकै रूपमा चिनिएको देश हो, अहिलेसम्म विश्वमा नेपाल चारवटा कारणले चिनिएको देश छ। एउटा कारण त नेपाल हिन्दू राष्ट्र थियो और हिन्दू राष्ट्रकै रूपमा विश्वमा चिनिएको थियो। दोस्रो कारण माउन्ट एभरेस्टले गर्दा नेपाल विश्वमा चिनिएको छ। विश्वकै सबभन्दा उच्च शिखर भएको देश माउन्ट एभरेस्ट भएको देश भनेर चिनिएको छ। र तेस्रो कारण भगवान बुद्धको जन्मस्थल नेपाल हो भनेर चिनिएको देश हो। र चौथो कारण दुनियाँभरमा बसेका वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र भगवान पशुपतिनाथको देश हो भनेर चिनिएको थियो। यी चारवटा जो बुँदामा चिनिएको जो देश हो त्यसमध्ये माउन्ट एभरेस्टलाई हटाउने कि राख्ने भन्ने कोही मुद्दा भएन, भयो? भएन। बुद्ध जन्मिएको देश हो कि होइन कि हटाउने कि राख्ने भन्ने पनि केही मुद्दा भएन। पशुपतिनाथलाई मान्यता दिने कि नदिने कि भन्ने मुद्दा पनि भएन। सिर्फ मुद्दा के बन्यो?
नेपाल हिन्दू राष्ट्र।
नेपाल हिन्दू राष्ट्र रहने कि नरहने भन्ने मात्रै एक मुद्दा नेपाली जनताहरूको सामने अहिले ज्वलन्त रूपमा, प्रबल रूपमा सामने आएको छ। जहाँसम्म कुनै पनि देशको आफ्नो पहिचानमा धार्मिक देशको रूपमा पहिचान गराउनुमा कहीँ कुनै देशलाई अडचन छैन। पाकिस्तान इस्लामिक गणराज्य हो कि होइन? केही अडचन भयो पाकिस्तानमा? पाकिस्तानमा केही अडचन छैन। पाकिस्तान आखिर भारतबाट स्वतन्त्र भयो 47 सालमा र पाकिस्तान भनेर नामकरण भयो र इन्डिपेन्डेन्ट पाकिस्तान भयो। संविधान बन्यो, नियमावली बने, संविधानमा पाकिस्तान इस्लामिक गणराज्यको रूपमा घोषित भयो।
हो, त्यसै गरी नेपाललाई हिन्दू राज्य बनाउन पर्छ कि पर्दैन?
म त्यही भूमिकामा आउँदैछु। अब थाइल्यान्ड हालाकि किङडम स्टेट हो, संवैधानिक राजसत्ता भएको देश हो थाइल्यान्ड, तर थाइल्यान्ड बुद्ध धर्म सापेक्ष देश हो, त्यसको रूपमा चिनिएको छ सारा विश्वमा। थाइल्यान्डको विकासमा बुद्ध धर्म सापेक्षताले कोही अडचन भएन। पाकिस्तान परमाणु देश सम्पन्न भइसक्यो, इस्लामिक देश भएर परमाणु सम्पन्न भयो। जापान उहाँ पनि किङडम अफ स्टेट हो, तर त्यो म किङडमको पक्षमा म जान चाहन्न, संवैधानिक राज संस्थाको कुरामा म गर्न चाहन्न, तर धर्मसापेक्ष राष्ट्र जापान धर्मसापेक्ष राष्ट्र हो, बुद्ध धर्म सापेक्ष राष्ट्र हो र जापान आज विश्वको विकसित देशमा गनिएको छ। त धर्मसापेक्ष भएर देशको विकासमा कोही अडचन हुँदैन। श्रीलङ्का बुद्ध धर्म सापेक्ष छ, उहाँ धर्मनिरपेक्ष राष्ट्र होइन। यहाँसम्म म भनौँ सार्क कन्ट्रीमा इन्डिया बाहेक सबै सार्कका देश आफ्नो आफ्नो धर्म सापेक्षको रूपमा चिनिएका छन्। पाकिस्तान इस्लामिक धर्म सापेक्ष देश हो, श्रीलङ्का बुद्ध धर्म सापेक्ष देश हो, बङ्गलादेश इस्लामिक धर्म सापेक्ष देश हो, मालदिप इस्लामिक धर्म सापेक्ष देश हो, भुटान बुद्ध धर्म सापेक्ष देश हो। तो पर नेपालको बारेमा हिन्दू धर्म सापेक्ष हुनुमा अडचन के आयो?
नेपाल त्यसो हुनुपर्छ भन्ने यहाँको तर्क छ।
हैन, अडचन मलाई बताउनु पर्यो हो कि हिन्दू धर्म सापेक्ष नेपाल भएमा यो अडचन आयो, सामाजिक विकास या सामाजिक रहनसहन या फेरि नैतिक चारित्रिक उन्नतिमा धर्मसापेक्ष भएर के अडचन आउँछ? किनभने हामीले राष्ट्रका जनताहरूसँग यिनै अपेक्षा राखेका छौँ कि देशका जनता शिक्षित हुनुपर्छ, देशका जनता संस्कारी हुनुपर्छ, देशका जनता चारित्रिक हुनुपर्छ र देशका जनता स्वस्थ हुनुपर्छ, शिक्षित हुनुपर्छ। त धर्म सापेक्षताले सपोर्टै गर्छ,
हिन्दू धर्मले त्यसमा कहीँ पनि विरोध गर्दैन।
कहीँ पनि कुनै पनि धर्मले विरोध गर्दैन। हिन्दू धर्मको कुरा छोडिदिउँ, कुनै पनि धर्मले विरोध गर्दैन। किनभने धर्मको लक्ष्य नै एउटा मनुष्यलाई पूर्ण मानवताको रूपमा विकसित गर्ने मुख्य मुद्दा हो। आज विश्वमा शिक्षामा नैतिक शिक्षा र धार्मिक शिक्षाको अभावले गर्दाखेरि व्यक्ति बहुत पढे लेखेका भए, ट्यालेन्ट भए, एजुकेटेड भए, तर नैतिक चरित्रताको विकास हुन सकेन। किन सकेन? किन सकेन भन्दा उनको जीवनमा नैतिकता, धार्मिकताको पाठ पढाउन छोडियो। त्यसकारणले मेरो त मान्यता के छ भन्दा पुरै विश्वको इतिहास बनेको देश, भूगोलमा हिन्दू धर्म एकमात्र नेपाल थियो। हिन्दू धर्म सापेक्ष देश भनेर चिनिन्थ्यो, हैन? आज त्यसलाई मेटाउने कोसिस जो भएको छ, नेपाल धर्म सापेक्ष होस् चाहे धर्म निरपेक्ष होस्, मलाई केही अडचन छैन। तर एउटा विश्वको इतिहास बनेको जो इतिहास छ त्यो इतिहास मेटाउन त पाइएन नि।
यहाँले अडचन किन आयो भन्नुभयो, म अब
मलाई जहाँसम्म लाग्छ दुई चार अरू हिन्दू धर्म सापेक्ष देश भइदिएको भए, जस्तै कि इस्लामिक देशहरू थुप्रो छन्, इस्लामिक धर्म सापेक्ष देश विश्वमा धेरै छन्, क्रिस्चियन धर्म सापेक्ष देश विश्वमा धेरै छन्, बुद्ध धर्म सापेक्ष देश विश्वमा धेरै छन्, अरू पनि छन्। तो हिन्दू धर्म सापेक्ष देश विश्वमा नेपाल बाहेक अरू कहीँ पनि थिएन। एउटा सानो राष्ट्र, हिन्दू धर्म सापेक्ष राष्ट्र, हिन्दू धर्मको पहिचान, अस्मिता बनेको देश र पुरै विश्वको इतिहास बनेको देश। र त्यो इतिहासलाई मेटाउने जो योजना बन्यो त्यो मलाई लाग्छ नेपालभित्रका, नेपालको भूमिमा जन्मिएका नागरिकको सोच होइन।
किन यो आवाजलाई बुलन्द पार्नलाई तपाईँहरू जस्तो मान्छेको भूमिका प्रभावकारी हुन्थ्यो नि, होइन?
यसमा के छ भन्दा
नेपालीहरूले बाहिरबाट आएको भन्नुभयो यो भोइस, होइन?
यो एजेन्डा किनभने
तर किन नेपालीहरूले अरू विषय जस्तो यो विषयलाई आफैले अगाडि बढेर साहसका साथ बोल्न सकेका छैन?
होइन, अब यो कुरा त सर्वत्र जाहेर भएको कुरा हो। हामीहरू राजनीतिक क्षेत्रमा यतिखेर राजनीतिक क्षेत्रमा एक प्रकारले हामीहरूको कराउनु स्यालको कराए जस्तो हुन्छ। तर 10वटा स्याल एकैचोटि कराए पनि एउटा बाघ एकैचोटि एक्लै कराइदियो भने सब स्यालको आवाज दबिन्छ।
भनेपछि अहिले अरू अरू धर्मका मान्छेहरू
अहिले राजनीतिक पदमा शक्ति र सत्तामा बसेका व्यक्तिहरूको सोच हिन्दू राष्ट्रको प्रति नकारात्मक सोच बन्यो। किनभने यो मिडियाले धेरै प्रचार गरिसकेका छ र जग जाहिर भएको छ। बाहिरको व्यक्ति आएर एजेन्डा दिन्छ। अस्ति भर्खरै तपाईँहरू मिडियाको व्यक्तिले सुन्नुभयो, ब्रिटिसको राजदूतले कस्तो स्टेटमेन्ट दियो नेपालमा। हालाकि चारोतर्फ दबाव भएपछि ऊ छोडेर हिँड्नु पर्यो। अहिले त्यस्ता त्यस्ता कुराहरू आइराखेका छन्। त जो विदेशी मिसनरीहरू हुन् उनलाई एउटै कुराको चिन्ता के भन्दा ये हिन्दूको अस्मिता पहिचानको एउटा बिउ नेपालमा किन बच्यो? पृथ्वीमा हिन्दू राष्ट्र भनेर एउटा बिउ भूगोलमा किन बच्यो? त्यो बिउलाई नाश गर्नु पर्यो भन्ने षड्यन्त्र, यो वैदेशिक षड्यन्त्र। और उस षड्यन्त्रमा लहै लहैमा लागेका ये हाम्रा अहिलेका नेतृवर्ग, नेतृत्वहरू, राजनीतिक नेतृत्वहरू, त उनीहरूको सोच बनेको छैन।
नेतृत्वहरू। अब स्वामीजीलाई म भन्न चाहन्छु, सोध्न चाहन्छु, अब यो सबै हिन्दू धर्म यहाँ हामीले तपाईँलाई महाराज स्वामीजी भन्छौँ अथवा तपाईँका थुप्रै फलोवरहरू होलान्, तपाईँलाई गुरु मान्ने मान्छेहरू छन्, तपाईँले वृद्धाश्रम सञ्चालन गरेर बस्नु भएको छ, धेरै मान्छेहरूको तपाईँप्रति आस्था छ, विश्वास छ।
अब
किन ती मान्छेहरू आवाज लिएर आउन सक्दैन यदि चाहिन्छ भने?
देखो, ये हाम्रा जो फलोअर जो छन् नि बिचरा, तिनीहरू जीवनका उत्तरार्धमा प्रवेश गरेका फलोअर छन्। युवा पुस्ता हाम्रा फलोअर छैनन्, यङ जेनेरेसन हाम्रो फलोअर छैन।
किन होला?
हैन, उनीहरूलाई त कमाउने, खाने, घुम्ने, फिर्ने, मोज गर्ने पार्टीसँग इन्भल्भ छन्।
त्यो पुस्तामा किन तपाईँहरू जान सक्नु भएको छैन त?
किन भन्दा कारण के भन्दा युवा पुस्ताहरूलाई राजनीतिक वित्त पोषण भइराखेको छ, पार्टीसँग सम्बन्ध छन्, ग्रुपसँग सम्बन्धित हुन्छन् र म उस पार्टीसँग जोडिएको छु, म उस पार्टीसँग जोडिएको छु भनेर युवाहरू कुनै न कुनै पार्टीसँग जोडिएका छन्।
कमजोरी त छ नि कतै।
और नेपालका राजनीति बिना युवाका आगे राजनीति नेपालको पङ्गु हुन्छ। राजनेताहरूले पनि यो कुरो राम्रोसँग जानेका छन्। त आफ्ना आफ्ना कार्यकर्ताहरूलाई खुवाऊ, सपोर्ट गर अनि आफ्नो स्वार्थ सिद्ध गर, उनलाई सडकमा उतार, ढुङ्गा हान्न लगाऊ। सत्ता भोगेका सबै वृद्ध छन् नि त, सडकमा तताउने सबै युवा छन्। अब हामीसँग त्यो क्षमता छैन।
यो अब तपाईँले भन्नुभयो एउटा
त्यसकारणले उनीहरू किनभने प्रत्यक्ष लाभ युवाहरूलाई हामीसँग केही पनि उपलब्ध हुँदैन।
त्यो कस्तो धर्म हो त त्यसो भए?
हैन, उनीहरूको त भन्छन् कि ए धर्म त बुढौतीमा गर्ने कुरो हो, अहिले गर्ने कुरो होइन भन्छन् नि त युवाहरू त। अहिले त उसलाई प्रत्यक्ष लाभ हुनु पर्यो। कुनै पार्टीसँग जोडियो भने त्यो पार्टीको सरकारमा आउँदा साथ उसले तुरन्त नोकरी पाउँछ, तुरन्त कोही एनजिओ खोल्छ, कुनै नि एनजिओसँग इन्भल्भ हुन्छ, कुनै नि सङ्घ संस्थाहरूसँग इन्भल्भ हुन्छन् उनीहरूले।
फेरि अर्को धर्मको विषयमा उनीहरू कसरी दीक्षित हुन्छन्? किन उनीहरू अर्को धर्म, आखिर राजनीति
होइन, युवा देखिए, युवा पुस्ता अर्को धर्ममा दीक्षित भएका छैनन्। युवा पुस्ताहरू त अर्को धर्ममा दीक्षित हुने वर्ग अर्कै वर्ग हो। राजनेताहरूले तताउने युवाहरू अर्को धर्ममा दीक्षित छैनन्, तर अर्को धर्ममा दीक्षित हुने पुस्ता या जनताहरू त्यो अर्कै वर्ग छ। तिनीहरू पिछडी आदिवासीहरू छन्,
शोषित नेपाली जनता।
गाउँमा बसेका, दुर्गममा बसेका, शिक्षाबाट वञ्चित, स्वास्थ्यबाट वञ्चित, समाजबाट वञ्चित र राष्ट्रको मूल ढुकुटीबाट वञ्चित,
मैले यो कुरा मेरो मुखबाट पनि भन्न चाहन्थेँ, यो प्रश्न मेरो पनि थियो।
त्यो वर्ग
त्यो के भन्दा स्वामीजी, किन ती मान्छेहरूलाई यो हिन्दू, एकमात्र हिन्दू राष्ट्रमा ती मान्छेहरू आजको 21औं शताब्दीसम्म त्यो अवस्थामा किन बसे त? हिन्दू धर्मको त्यहाँ गल्ती केही छैन?
होइन, होइन, यसमा हिन्दू धर्मले केही बिगारेको छैन। त्यो गाउँमा बसेका पूर्ण रूपमा धार्मिक छन् नि त। त्यो गाउँमा बसेका धार्मिक छन्, संस्कारी छन्, नैतिकवान छन्, चरित्र छन्। आज चोरी चकारी गाउँमा हुँदैन, सहरमा हुन्छ। बलात्कार दुराचार गाउँमा हुँदैन, सहरमा हुन्छ। त्यस्तै गरी गुन्डागर्दी गाउँमा हुँदैन, सहरमा हुन्छ। तो पूजापाठ, मठ, मन्दिर, धार्मिक क्रियाकलाप आज गाउँमा पूर्ण रूपमा छ। तो धार्मिक स्वतन्त्रता या धार्मिक संस्कारले त वञ्चित गरेका छैन नि त। यो वञ्चित गर्यो कसले? राष्ट्र नेताहरूको योजनाको कमीले
जस नेपाली जनता गरिब हुनु, पिछडिनु,
नै। एउटा गाउँमा गएर स्कुल खोलिदिनु पर्ने सोच त धार्मिक नेताहरूको काम होइन नि। यो त राष्ट्रका सामाजिक दायित्व बोकेका नेतृवर्गको काम हो, योजना बनाउने व्यक्तिहरूको काम हो, गुठी सञ्चालन गर्ने योजना आयोग छ र नेताहरू छन्। हामीले यो राष्ट्रको विकासलाई कसरी आगे विकसित गर्ने र कहाँ फोकस गर्ने भन्ने नीति निर्धारण त केन्द्रबाट हुनु पर्यो, राजनीतिक दृष्टिकोणबाट हुनु पर्यो नि त।
आखिर ती राजनीतिक नेताहरू, त्यो नेतृत्वहरू सबै गाउँबाट आएको होइनन्? तपाईँले भनेकै ठाउँबाट आएको, तपाईँले दिएको दीक्षा होइन, एउटा हाम्रो त्यही संस्कारबाट आएका होलान्।
गाउँबाट आएका हुन्, यही त दुर्भाग्य, यही त एउटा दुर्भाग्यको कुरा हो नि त। ऊ गाउँबाट सहर किन पसे? गाउँबाट सहर पस्नुको कारण के थिए?
परिवर्तन पनि हो कि?
होइन, गाउँबाट सहर पस्नुको कारण गाउँमा जो चिजको अभाव छ त्यो सहरमा उपलब्ध छ। जस्तै कि शिक्षाको अभाव छ, तिनीहरू सहर पसे। स्वस्थताको अभाव छ, हस्पिटलहरूको अभाव छ, तिनीहरू सहर पसे। सामाजिक सञ्जालको अभाव छ, तिनीहरू सहर पसे। आर्थिक विकास आदिको आर्थिकताको अभाव छ, तिनीहरू सहर पसे। और कुनै न कुनै पार्टीसँग जोडिए।
अनि अर्को एउटा अभाव छ, त्यो के भन्दा हाम्रो हिन्दू राष्ट्रमा छुवाछुत छ
हजुर।
होइन, त्यो कारणले पनि छुवाछुत छ, दलित भनिन्छन्, हेपिन्छन् मान्छेहरू, अनि उनीहरू परिवर्तनका लागि सहर पस्छन्, परिवर्तनका लागि अन्यत्र जान्छन्। किन हिन्दू धर्मले ती वर्गहरूलाई सोच्न सकेन? कि आजको समस्याको जड त्यो होइन?
होइन, यो कुरा धार्मिक स्वतन्त्रताको लागि दलितहरू सहर पसे भन्ने कुरो गलत हो। सहर त होइन, सहर त सबै पसे, सहर त सबै पसे, ब्राह्मण पनि पस्यो, क्षेत्री पनि पस्यो, वैश्य पनि पसे, शूद्र जाति पनि पसे, सबै सहर पसे।
त्यो मात्रै इस्यु होइन, त्यहाँबाट सुरु भयो जड। मैले पस्यो।
त्यो सहर पस्नुको कारण धार्मिक स्वतन्त्रता पाइन्छ भनेर पसेका होइन, उनीहरू रोजगारी अवसर पाइन्छ भनेर पसेका हुन्। आज गाउँमा उनीहरू छन् नि त, दलित पनि गाउँमा छन्, जनजाति पनि गाउँमै छन्, ब्राह्मण क्षेत्री वैश्य पनि गाउँमै छन्, सबै सहर त पसेका छैनन्। उनीहरूले आफ्नो गाउँमा आफ्नो रीतिरिवाज चलाइराखेका छन्। अब एउटै कुरा के छ भन्दा, तपाईँले अहिले एउटा पोइन्ट बोल्नुभयो छुवाछुतको कुरा। देखिए, वर्ग विभेद त साम्यवाद भनेर चिनिएको कम्युनिस्ट देश चाइना, साम्यवाद भनेर चिनिएको माओइस्ट देश रसिया आदि, सब जग्गा वर्ग विभेद छ, आर्थिक विषमता छ, शैक्षिक विषमता छ, वर्ग विभेद छ, सब जग्गा छ। गरिब चाइनामा पनि छन्, रसियामा पनि छन्, अमिर चाइनामा पनि छन्, रसियामा पनि छन्, है शिक्षित चाइनामा रसियामा छन्, अशिक्षित अनपढ मूर्खहरू पनि छन्। वर्ग विभेद त छ, नभएको होइन, सारा विश्वमा छन्। धर्मनिरपेक्ष इन्डियामा क्या गरिब छैनन्? धर्मनिरपेक्ष इन्डियामा क्या वर्ग विभेद छैन?
मैले यो कुरा मेरो भनिरहेको छैन कि अहिले जति हामी सामाजिक सञ्जालहरू फेसबुकहरूमा मान्छेहरूका कुराहरू हुन्छन् अनि लेख्नेहरूले सबैले यो विषय हिन्दू धर्मलाई नै हानेर यो सबैको कारण हिन्दू धर्म हो भनेको कारणले मैले तपाईँसँग यो तपाईँ राइट पर्सन भएको भए मैले यो प्रश्न उठाइरहेको छु।
होइन, त्यो त हान्ने कुरा केवल होइन, होइन होइन, यो हान्नुको कारण त मैले भनिसकेँ। हिन्दू धर्मलाई जसरी हुन्छ यसलाई नस्तनाबुद खतम गर्नुपर्छ भन्ने एक अन्तर्राष्ट्रिय मिसन लागिराखेको छ।
त्यो मिसनको प्रभावमा परेर यो सब आक्रमण भएको छ। और ये हाम्रा नेताहरू उसैको लय लयमा लागेका छन्। रेड कार्पेट जहाँ आयो उनले इन्भाइट गरे, रेड कार्पेटमा 5 स्टार होटल आदिमा इन्भाइट गरिदिए त वाह, उनले जे भने ल यसो गर। आज नेपालमा शिक्षाको सिलेबस युरोपियन कन्ट्रीबाट बन्छ सिलेबस, और नेपालमा लगेर नेताहरूलाई दिइन्छ, भनिन्छ यो सिलेबस तपाईहरू पढाउनुहोस्, हाम्रो देश उन्नति भएको यो सिलेबसले गर्दा हो, यो सिलेबस तपाईले पढाउनुहोस्, आफ्नो नेपालमा लागू गर्नुहोस्, पुस्तक छाप्ने खर्च हामी दिन्छौँ, गाउँमा सबै खर्च हामी दिन्छौँ, नेपालमा लागू गर्न पर्ने जति बजेट चाहिन्छ हामी दिन्छौँ।
सिलेबस
अब युरो, पाउन्ड और डलरको मूल्यमा यिन देशहरूलाई त त्यो केही पनि फरक पर्दैन, हैन। 1 करोड रुपियाँ यदि युरो आउँछ नेपालमा भने त 1 अरब हुन्छ, 2 अरब हुन्छ नेपालमा युरो, पाउन्ड। अब 1 करोड रुपियाँ डलर यहाँबाट गयो भने उहाँ त 1 अरब हुन्छ, हैन।
लगभग
त्यो एजेन्डा सहित पैसा लिएर उहाँ पुग्छ। अब यिनको मान्यता के छ भन्दा म्याक्सिमम हामीले क्रिस्चियनिटी गर्नु छ, इस्लामिक गर्नु छ र हिन्दूलाई समाप्त गर्नु छ, त्यो एजेन्डामा छन्। उनले त्यसको लागि नै बजेट छुट्याएका छन्। आज तपाईँ इन्टरनेसनल मिसनरीहरूको न्युज पढ्नुहोस्, उनीहरूले बजेट छुट्याएका छन्, सार्वजनिक घोषणा गरेका छन् तिनीहरूले। यो वर्षमा यति हामीले क्रिस्चियन बढाउनुपर्छ, यो वर्षमा धर्म परिवर्तन गरेर क्रिस्चियनिटीको सङ्ख्या बढाउनको लागि यति बजेट खर्च गर्नुपर्छ भन्ने यो इन्टरनेसनल न्युज हाम्रो सामने आइराखेको छ। मिडियालाई यो कुरा थाहा छ
किन एउटा धर्म आफ्नो देश सम्पन्न गरेर, हैन, एउटा धार्मिक सापेक्ष भएको देश आफ्नो देश सम्पन्न गरेर अर्को देशमा लगानी गर्न अरू मान्छेलाई आकर्षित, आफ्नै धर्ममा आकर्षित गर्नका लागि तयार सक्षम हुन्छ, तर एउटा अर्को धर्म चाहिँ नि आफ्नै देश पनि गर्न सक्दैन।
हैन? त्यो त अब साधन स्रोतको
यो कमजोरी के होला? हामी धर्मकै कुरा गरिरहँदाखेरिमा
देखो, यसमा के छ भन्दा भौगोलिक संरचना पनि नेपालको परिवेशमा बाधक बनिरहेकै हो। अब त्यो भौगोलिक विकटता, जङ्गल, पहाड, त्यो दुर्गमता, त्यसले गर्दाखेरि यो नेपालको विकासमा अडचन आइरहेकै हो र त्यसले गर्दा अब शिक्षा र संस्कारहरूमा त्यो विकास हुन सकेन। अब हाम्रै पालामा पनि पढ्नको लागि सब भारतमै जानु पर्थ्यो, हैन। एउटा एसएलसी पढ्नको लागि पटना गएर नगएसम्म हाम्रा पुर्खाले एसएलसी पास गरेनन्, हैन।
बनारस
बनारस जानु पर्थ्यो एउटा आचार्य गर्नको लागि, बनारस नगएसम्म आचार्य पढ्न पाइएन, हैन। त्यही कारणले हामीहरू सबै बनारसका, इन्डियाका, आज नेपालमा 50% कर्मचारी इन्डियाको डिग्री लिएर बसेका छन् कर्मचारीहरू। त नेपालमा किन हुन सकेन भन्दा पहिला त्यो सोच भएन, यसरी विकास गर्नुपर्छ भन्ने सोच पहिला नहुनु नै यो आजको विडम्बना हो। यसमा धर्मको कोही अडचन छैन, धर्मले छेकेको होइन, धर्मले छेकेको होइन, तर यो सामाजिक योजनाको अभावले, लगानीको अभावले, किनभने स्रोत साधनको अभाव नेपालमा पहिलेदेखि नै रह्यो, त्यो अभावले गर्दाखेरि यी सारा समस्याहरू नेपालमा आए। अब अहिलेको कुरा गर्ने हो भने नेपाल मलाई लाग्छ साधन स्रोत छ, नेपालमा साधन स्रोतको अभाव छैन, तर त्यसलाई परिचालन गर्ने, त्यसको प्रयोग गर्ने र योजना बनाएर त्यसलाई कार्यान्वित गर्ने योजनाकारहरूको नेपालमा अझै पनि बहुत अभाव छ। अब पानीको सम्पन्न देश भनेर विश्वमा दोस्रो नम्बरमा चिनिएको नेपाल त्यत्रो जल साधन स्रोत हाइड्रो पावरको साधन स्रोत हुँदा हुँदै पनि अहिलेसम्म आफ्नै देशले आफैले ठुलो हाइड्रो पावर त्यो साधन स्रोतको प्रयोग गर्ने योजनाको कमी छ। त्यो कमीले गर्दा राष्ट्र विकास हुन सकेन। और नेताहरूको सोच के छ भन्दा अर्काले योजना बनाएर ल्याओस्, पैसा पनि अर्काले ल्याओस् और हामीलाई कमिसन खान पाउनु पर्यो, हामीले कमिसन खान पर्यो, कमिसन पाउनु पर्यो, जसले कमिसन धेरै दियो त्यसलाई मान्यता दिइयो और अर्को सरकार आउँछ त्यसले रोकिदिन्छ, पहिलाकाले कमिसन खायो मलाई पनि कमिसन they भन्छ। त्यो विदेशी कम्पनीहरू लगानी गर्न, हाइड्रो पावरमा लगानी गर्न तयार छन्, नेपालको वातावरण तयार छैन। त त्यसले गर्दा देश विकसित हुन सकेको छैन। सोचमा परिवर्तन गर्न जरुरी छ। धार्मिक धर्मनिरपेक्ष गर्दैमा देश विकसित हुन्छ भन्नु गलत हो।
यो संस्कारको कुरा यहाँ जोडिन्छ, सोचको कुरा भन्नुभयो र संस्कारको कुरा भन्नुभयो।
हजुर,
हामी एउटा संस्कारबाट आएको नेपाली जनता हो। विगतमा हिन्दू राज्य भनेर सबै मान्छेले हिन्दू भएर आएको एउटा राज्य पुरै एउटा संस्कारबाट आएको थियो।
हजुर,
त्यो संस्कारको नेतृत्व कसले गर्थ्यो? तपाईँहरू जस्तो मान्छेले?
होइन, देखो दुईटा कुरा हुन्छन्। कुनै पनि राष्ट्रमा एउटा राष्ट्र शक्ति हुन्छ र अर्को कार्यकर्ताहरू हुन्छन्। संस्कारका नेतृत्व गर्ने, धार्मिक रीतिरिवाजलाई निरन्तरता दिने गाउँका पण्डित पुरोहितहरू उनीहरू थिए, उनीहरू रहन्छन् र हाम्रा आमा बुवाहरू उहाँबाट आयो। अब राष्ट्रिय त्यसको शक्ति स्रोत साधनको कुरा हो, वो फेरि राजनीतिक हैन। अहिलेको परिवेशमा, पहिलोको परिवेशमा राजा भन्ने हो भने अहिलेको परिवेशमा राष्ट्र हो, है, राजनेता हो, उनीहरूले सपोर्ट गर्नु पर्यो र यसरी संस्कार आउँछ। तो अब विकासको नभएसम्म यो विभेद, यो अहिलेको विषमता, यसको समाधान हुन सक्दैन।
किनभने स्वामीजीले अघि भन्नुभयो भने विकासको कुरा गर्दाखेरि हामीले रामायणमा पढ्यौँ, पुष्पक विमानहरू बनेको हामी सुन्छौँ कहावतहरू। वास्तवमा त्यति धनी एउटा संस्कृतिमा हामी अब नेपाल एउटा भौगोलिक कारणले मात्रै विपन्न भयो भन्न अलि
होइन, त्यो समय जुन बेला हामीले ती सबै कुरा गऱ्यौँ, पुष्पक विमान आदि होइन, त्यस्ता कुरा जो गरियो, त्यो समय एक पुरै राष्ट्र क्या विश्व युनिभर्सल थियो। त्यसमा यो नेपाल र यो भारत भनेर छुट्टिएको कुरा थिएन, यो पाकिस्तान र यो श्रीलङ्का भनेर छुट्टिएको परिवेश थिएन त्यतिखेर। त अब बीचमा गएर इतिहास बहुत बदलियो, त इतिहासका कुराहरू हुन्, त्यसको सन्दर्भ अहिले औचित्य छैन। अब किनभने इन्डियासँग सम्बन्धित नेपाल बिल्कुल जोडिएको देश हो। अहिले पनि भारत र नेपालको राजनीतिक सीमाकरण भए तापनि, भिन्नता भए तापनि पारगमन आदिमा सब एकरूपता छ, संस्कार संस्कृतिको रूपमा एकरूपता छ। इन्डियनहरू पुरैको पुरै नेपालका तीर्थमा जान्छन्, नेपालीहरू पुरैको पुरै आफ्नो धार्मिक संस्कारको लागि इन्डियाका तीर्थयात्रा गर्छन्। शिक्षा दीक्षामा अहिले पनि निर्भर छ। र मुख्य कुरा के भन्दा इन्डियामा 900 वर्षसम्म मुसलमानले राज गरे, इन्डियाको इतिहास। और अहिले केही व्यक्तिहरूको नेपालको इतिहासमा यही भन्छन् कि खस जाति ब्राह्मण क्षत्रिय यो त नेपालको आदिवासी होइन भनेर नेपाली आदिवासीहरूले होइन आवाज उठाएर हामीहरूलाई घोच्याउने काम पनि गरिराखेका छन्। ब्राह्मण क्षेत्रीयहरूलाई सरी विशेष गरेर उनले घोच्याउने काम गरेका छन्। यिनीहरू त इन्डियाबाट आएका हुन्। मुसलमानहरूले मारकर मुसलमान बनाने की योजना धर्म र संस्कार र संस्कृतिलाई, हिन्दू धर्म संस्कार संस्कृतिलाई नाश गरेर इस्लामिककरण गर्ने प्रक्रियामा 900 वर्षको शासनकालमा त्यो मुस्लिम राजसत्ता पूरी तरह हिन्दूको पछि परे र इतिहास मिटाए। और यो त इतिहास साक्षी छ। और हाम्रा जो पुर्खा छन्, विशेष गरेर मैले ब्राह्मण क्षेत्रीय जसलाई खस भनेर अहिले सम्बोधन गरिराखिएको छ, उनीहरू आफ्नो धर्म संस्कृति र संस्कार जोगाउन भनेर जङ्गलमा पसेर पहाड पसे। त्यो त नेपालको इतिहास बाबुहरूले पढ्दाखेरि पनि पढेकै हो, हैन? र त्यसले गर्दाखेरि ती संस्कृति संस्कार र ती सबै इतिहास मासियो। मुस्लिम शासन पछि तुरन्त फेरि इस्लामिक ऊ आयो, क्रिस्चियन धर्म आयो, यानि अङ्ग्रेज प्रवेश गरे इन्डियामा। 200 वर्ष इन्डियामा अङ्ग्रेजले शासन गरे। उनीहरूले पनि हिन्दू धर्मलाई सपोर्ट गरेनन्, नाश गर्ने नै योजना बनाए। तर त्यतिखेर हिन्दुस्तानमा जनआन्दोलन भयो और अङ्ग्रेजहरू छोडेर भारतलाई स्वतन्त्र बनाएर हिँडे। अब त्यतिखेर नै गल्ती गरे अङ्ग्रेजहरूले। देखो बदमासी कस्तो, भारत और पाकिस्तानलाई टुक्र्याइदिए। पाकिस्तानलाई इन्डिपेन्डेन्ट बनाउँदा पाकिस्तानको संविधान इस्लामिक धर्म सापेक्ष राष्ट्र घोषणा गरेर गए। इन्डियालाई छोड्दाखेरि धर्मनिरपेक्ष घोषणा गरेर गए। त्यही नै बदमासी भयो कि भएन भन्नुहोस् त। एउटै सत्ताले जब दुईटा राष्ट्र बनायो र आफ्नै नेतृत्वमा दुईटा देशको विभाजन गरेर तिमीहरू यता बस तिमीहरू यहाँ बस भनेर छुट्याइसकेपछि दुईटैलाई समान संविधान बनाएर पाकिस्तानलाई इस्लामिक धर्म सापेक्ष घोषणा गरेको थियो भने हिन्दुस्तानलाई हिन्दू धर्म सापेक्ष घोषणा गर्नु पर्थ्यो कि पर्दैन थियो? त कहाँको न्याय भयो ल भन्नुहोस् त। पाकिस्तानलाई इस्लामिक धर्म सापेक्ष घोषणा गर्यो एक दिन पहिला, दोस्रो दिनै इन्डियालाई स्वतन्त्र गरेर धर्मनिरपेक्ष घोषणा गर्यो। अब अहिले धेरै वर्षपछि इन्दिरा गान्धीको सत्ताकालमा 71-72 मा पूर्वी पाकिस्तान और पश्चिम पाकिस्तान, पूर्वी पाकिस्तान अहिलेको बङ्गलादेश, युद्ध भयो र पाकिस्तानबाट अलग भयो पूर्वी पाकिस्तान। और त्यो युद्धमा गोर्खालीहरूले, लाखौँ गोर्खालीले ज्यान गुमाए, बलिदानी गरे इन्डियन आर्मीमा। तर इन्दिरा गान्धी आफै स्वयं धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्री हुँदाहुँदै, भारत स्वयं धर्मनिरपेक्ष हुँदाहुँदै बङ्गलादेशलाई इस्लामिक धर्मसापेक्ष राष्ट्र घोषणा गरेर बस्यो, संविधान बन्यो। त्यो भने फेरि नेपाललाई धर्मनिरपेक्ष बनाउनु पर्ने कारण के? बङ्गलादेशलाई धर्मनिरपेक्ष किन बनाएन इन्डियाले, आफू स्वयं धर्मनिरपेक्ष हुँदा हुँदै?
स्वामीजीलाई के लाग्छ, नेपालमा धर्मनिरपेक्ष हुन्छ अब?
देखो, धर्मनिरपेक्ष हुन्छ कि धर्मसापेक्ष हुन्छ, म यसलाई धेरै महत्त्व दिन्न। मेरो एउटै कुराको जवाब चाहिन्छ मलाई कि अहिलेसम्मको विश्वको हजारौँ वर्षको इतिहासलाई मिटाउन हुन्छ कि हुँदैन?
ठुलो प्रश्न चिन्ह।
त्यो प्रश्न म सबैलाई नेपालीलाई सोध्न चाहन्छु, प्रचण्डलाई सोध्न चाहन्छु, बाबुरामलाई सोध्न चाहन्छु, सुशीललाई सोध्न चाहन्छु, झलनाथलाई सोध्न चाहन्छु, केपी ओलीलाई सोध्न चाहन्छु, इतिहास मिटाउन हुन्छ कि हुँदैन?
प्रसङ्गवश तपाईँले कसैसँग भेटेर यी कुराहरू राख्नुभएको छ?
यी फटाहरू म कहाँ कहाँ आउँछन् त नि? यिनीहरू त डलरको पोको देखाउने हो भने आउँछन्, यी त डलरका कुत्ता हुन् यिनीहरू त।
त्यस्तो भन्नुहुन्छ तपाईँ नेताहरूलाई?
जसै रोटी देखाउँदा साथ कुत्ता जिउरो लपलपाएर आउँछ, त्यसै यिनीहरूलाई त प्याकेज लगाएर पैसा दिने हो भने जे भन्यो त्यो मान्छ।
अन्यथा यिनीहरू यस्ता संस्कारका कुराहरूमा आउँदैन, यो तपाईँको भन्नु।
आउँदैन, आउँदैन मेरो भनाइ। और जनआन्दोलन भयो भने फेरि यिनीहरू फेरि दुईटाका यी गुलाम हुन्, भोट र नोट। यो अरू तेस्रो चिज यिनले जान्दैनन्। यी नेताहरूले तेस्रो चिज जान्दै जान्दैन, देश जान्दैनन्, राष्ट्र जान्दैनन्, धर्म जान्दैनन्, अस्मिता जान्दैनन्, भोट और नोट जान्दछन्। जहाँ धेरै भोट देखियो त्यता लागे, और जहाँ धेरै नोट देखियो त्यता लागे है। यिनीहरूको चरित्र यस्तो चरित्र छ।
अब नेपालको अहिलेको परिवेश हेर्दाखेरिमा अहिले धर्मनिरपेक्षता हुने जस्तो हामी देख्दैनौँ, होइन? धार्मिक स्वतन्त्रता अथवा कुनै शब्द राखेर संविधान बन्नेवाला छ। तपाईँलाई लाग्छ यो दिगो रहन्छ अथवा फेरि नेपाली जनताले त्यसका विरुद्ध आवाज उठाउलान्, अथवा यो अब जसरी इन्डिया धेरै वर्षदेखि निरपेक्ष भएर बस्यो,
हैन। देखो, जहाँ नेपाललाई यदि धर्मनिरपेक्ष बनाइयो या धार्मिक स्वतन्त्रता बनाइयो त्यसपछि नेपालको अवस्था दयनीय हुन्छ। किनभने हिन्दू धर्ममा जति सहिष्णुता छ अरू धर्ममा सहिष्णुता छैन। सहिष्णुता नभएको हुनाले इन्डियामा आज देखिएको छ नि त, धार्मिक साम्प्रदायिक दङ्गा यति हुन्छन्, हजारौँ हजारौँ मरेका छन् कि छैनन् इन्डियामा? न्युज आउँछ कि आउँदैन ल भन्नुहोस् त। केरलमा देखो, आन्ध्र प्रदेशमा देखियो, वहीँ आन्दोलन भएको छ, अहमदाबादमा देख, दिल्लीमा देख, मेरठमा देख, युपीमा हेर, मुस्लिम और हिन्दूको बिचमा यति मारकाट हुन्छ, यति झैझगडा हुन्छ।
त्यो दिन नेपालमा पनि आउन सक्छ,
अब यो धर्मनिरपेक्ष हुँदासाथ हुन्छ के भन्दा एउटा ठुलो वर्ग हिन्दूहरूको वर्ग, एउटा सानो वर्ग हिन्दू इतरहरूको वर्ग। अहिले ठुलो वर्गले सानो वर्गलाई माया गरेको छ, कुरा बुझ्नु न। जस्तै सहिष्णुताले गर्दा ठुलो वर्गले सानो वर्गलाई हेपेको छैन, सहिष्णुता गरेर माया गरेको छ।
सहिष्णु भएको छ।
त्यही कारणले आज नेपालमा धार्मिक दङ्गा भएन, धार्मिक आन्दोलन, धार्मिक दङ्गा, मारकाटको इतिहास आज पनि नेपालमा छैन, आजसम्म छैन। भोलि किन हुन्छ भन्दा ठुलो वर्गले सानो वर्गले अधिकार पाए भन्छ। कुरा बुझ्नुभयो? बुझ्नुभयो। सानो वर्गले भोलि के भन्छ? अब त हामीले अधिकार पायौँ, हामीले जे गरे पनि हुने भयो, हामीले जे गरे पनि हुने भयो भन्ने भावना आउँदा साथ उनीहरूले आफ्नो वर्गको विस्तारको लागि हजारौँ कोसिस गर्छन्, हस्तक्षेप गर्छन् ठुलो वर्गको बीचमा गएर। और आड के लिन्छन्? धार्मिक स्वतन्त्रता, धर्म निरपेक्षताको आडमा उनीहरूले आफ्नो धर्मको प्रचार प्रसार र आफ्नो वर्ग बढाउने योजना आज पनि गरिराखेका छन् तिनीहरूले। त्यो हुँदासाथ भोलि फाइट हुन्छ। फाइट हुँदासाथ के हुन्छ भन्दा अल्पसङ्ख्यकको कुरा आउँछ। आज इन्डियामा त्यही त रुनु रोइरहेका छन् नि त। राष्ट्र सत्ता अल्पसङ्ख्यकको सपोर्टमा छ, अल्पसङ्ख्यक भनेर उनलाई सूचीकृत गरियो र केही हुँदासाथ बहुसङ्ख्यावाले सम्प्रदायलाई अल्पसङ्ख्यकलाई राष्ट्रले सपोर्ट गर्छ, राष्ट्रको शक्तिले सपोर्ट गर्छ। विदेशी नियोग, तिमीले हाम्रा धर्मका व्यक्तिहरूको रक्षा गर्न सकेनौ, हामी अनुदान दिँदैनौँ भनिदिन्छ। एउटा क्रिस्चियन मर्दा साथ युरोप और अमेरिका भनिदिन्छ कि हामी तिम्रो अनुदान कटौती गर्छौँ, किनभने हाम्रो धर्म मान्ने व्यक्तिको तिम्रो देशले तिमीहरूले रक्षा गर्न सकेन।
यो हामीले आगामी तपाईँले आगामी दिनका बारेमा, सम्भावनाका बारेमा भन्दै हुनुहुन्छ।
यी कुरा यो स्योर 100% यो कुरा आउँछ भन्दा यी अर्थलोभीहरू उनको कुरा सुन्ने कि हाम्रो कुरा सुन्ने,
यो धार्मिक विषयलाई हामी थोरै यहीँ गर्छौँ, हामी धेरै कुरा गऱ्यौँ,
त यो समस्या भोलि जटिलता आउँछ। त्यस कारणले सोच्नुपर्छ।
यसमा सोच्नुपर्छ भन्ने। हस्,
र बहुसङ्ख्यक भएको देश, हिन्दूहरू भएको देशलाई हिन्दू राष्ट्र बनाउनुमा दुईटा कारण हुन्छन्। डेमोक्रेसी पोलिसी अनुसार पनि धेरै जनताहरूको माग और भावनालाई आदर गरिएको ठहरिन्छ र इतिहासको सुरक्षा पनि हुन्छ कि विश्वमा आगे पनि यो इतिहास कि विश्वमा हिन्दू राष्ट्र भएको देश कुन हो भनेर क्वेसन गर्दा साथ सारै विश्वले भनोस् नेपाल हिन्दू राष्ट्र हो।
इतिहास।
अहिलेसम्म भनेको थियो, आगे पनि भनिरहोस्, यही मेरो आकाङ्क्षा हो।
अब
अन्यथा म खुद धर्मनिरपेक्ष राष्ट्र इन्डियामा बसेँ, पढेँ, मेरो सबको संस्कार, शिक्षा, दीक्षा धर्मनिरपेक्ष राष्ट्रमा भयो।
हजुर,
आज पनि हर नेपाली आफ्ना पितृ उद्धार गर्नको लागि गया जान्छ। गया कहाँ छ? धर्मनिरपेक्ष राष्ट्रमा। बद्री जान्छ, केदार जान्छ, चारधाम जान्छ, गङ्गाजी बगिराखेकै छन् हरिद्वारमा, काशी आफ्नो जग्गा पूजा भइराखेका छ, बद्री केदार चारधाम यात्रा भइराखेका छन्। धर्मनिरपेक्ष हुँदैमा
नेपालमा कुनै बाढी पहिरो प्रलय हुँदैन, प्रलय हुँदैन।
कोही बाढी पहिरो जाने कुरो आउँदैन। तर हैन, धर्मनिरपेक्ष जुन दिन भयो, केही धार्मिक पण्डितहरू, विद्वानहरू, वर्गहरू मलाई भेट्न आए देवघाटमा। स्वामीजी अनर्थ भयो। के भयो बेटा? धर्मनिरपेक्ष बनाइदिए नेपाललाई, हिन्दू राष्ट्र हटाइदिए, तपाईँलाई थाहा भएन? खै मलाई थाहा भएन। हावा जस्ताको तस्तै चलिराखेको छ, हावा रोकिएको भए मलाई थाहा हुन्थ्यो होला। हावा जस्ताको तस्तै चल्यो छ, सूर्य प्रतिदिन उदाइराखेका छन्, अस्ताइराखेका छन्, नदी बगिराखेका छ, प्रकृतिले आफ्नो काम गरिराखेका छ। धर्म निरपेक्ष गर, चाहे धर्म स्वतन्त्र गर, चाहे धर्म सापेक्ष गर, प्रकृतिलाई केही फरक पर्दैन। कुरा बुझ्यौ न? तर फरक के पर्यो? देशको एउटा पहिचान, इतिहासको नाश हुने भयो। मलाई त्यति एउटा चिन्ता छ।
अब एउटा फरक प्रसङ्गमा कुरा गरौँ। अहिले हजुर अमेरिकामा हुनुहुन्छ, हामी रेकर्ड गरेको छौँ यो कार्यक्रम अमेरिकामा।
हजुर
एउटा मिसन लिएर आउनुभएको छ तपाईँ पनि, एउटा उद्देश्य लिएर भनौँ होइन।
हजुर हजुर
यो एनआरएनले बनाएको यो भवन चाहिँ नि भूकम्पमा परेर चर्केको पनि छ, त्यसका थुप्रै कामहरू बाँकी छन्, अरू अरू धेरै कुराहरू छन्।
हजुर, बाँकी छन्।
त्यसलाई केही आर्थिक सहयोग होस् नेपाली कम्युनिटीबाट भन्नु पनि भएको छ।
अब मैले नेताहरूलाई गाली त गरेँ,
हजुर
यी भोट र नोटका लोभी हुन् हैन नेताहरू, तर म भोटको लोभी त होइन।
हजुर,
अब नोट त चाहियो नि विकासका काम। मेरो आफ्नो त कोही स्वार्थ छैन, मेरा श्रीमती छैन, छोराछोरी छैनन्, आमा बाउ छैनन्, दाजुभाइ छैनन्, म सन्यासी, म फक्कड जोगी।
सेवाका काम।
तर एउटा पढे लेखेर वेदान्त दर्शनको मास्टर भएर फिलोसफीको लेक्चर दिने व्यक्तिमा त्यति मात्रै सीमित नभएर मैले देशप्रेम र समाजको सेवा गरौँ भनेर मैले नेपाल फर्केर नेपालमा यो काम गर्न सुरु गरेँ र धेरै काम भएको छ। मैले एउटा संस्था खोलेँ देवघाटमा, गलेश्वर आश्रम ट्रस्ट खोलेर मैले काम सुरु गरेँ। सबभन्दा पहिले अन्न क्षेत्र सुरु गरेँ। देवघाटमा जाने हर तीर्थालु, गरिब, असहाय, वृद्ध सबैको लागि निःशुल्क भोजनको व्यवस्था मेरो ट्रस्टबाट हुन्छ। म निमित्त बनेको मात्रै छु।
म एकदम प्रश्न सोध्न मन लागिहाल्यो, त्यसमा कुनै जात जाति धर्म अरू धर्म यसरी के तपाईँहरूले के गर्नुहुन्छ?
हजुर, छैन, केही छैन, कोही छैन। देवघाटमा आश्रममा भोजन बनेको घन्टी बजेको बेलामा जो गए पनि ठुलो डाइनिङ हल छ, सबै पिर्का राखिएको छ, आफ्नै आफ्नो त्रिकामा बसुन्, भोजन बाँट्ने आउँछ, सर भोकालाई भोजन पेटभरि खाना दिन्छौँ, ऊ उठेर जान्छ।
हजुर भोकाले खान पाए।
हामी कसैसँग पैसा लिँदैनौँ, त्यसको लागि उनले जो खाने व्यक्तिहरूसँग पैसा दिनुपर्छ भनेका छैनौँ, जात सोध्दैनौँ, भात सोध्दैनौँ। बिहान चिया फ्री छ, 300-400 आदमीले चिया खान्छन्, बिहानै बेलुका दिउँसो भोजन फ्री छ। त जो गए पनि जति गए पनि अहिले पनि आजको डेटमा पनि 200देखि 250 जनाले एक छाकमा भोजन गर्छन् बिहानै बेलुका। आज त्यो मेरो परिकल्पना थियो। देवघाटमा बसेका वृद्ध वृद्धाहरू असहायहरूको लागि भनेर मैले यो सुरु गरेँ।
यी कस्ता कस्ता मान्छे कहाँबाट ल्याइन्छन्? एउटा प्रक्रिया छ तपाईँको?
ल्याइने कुरा होइन, केही त घरबार छोडेर जीवनको उत्तरार्धमा देवघाट बसौँ भनेर शान्ति खोज्दै आएका व्यक्तिहरू छन्
शान्ति खोज्दै आयो स्वेच्छाले,
स्वेच्छाले। उनीहरू कुछ त आफ्नै साधन स्रोतले त्यहाँ बसेका छन्, केही व्यक्तिसँग जहाँ साधन स्रोत छैन तर गरिब छन्, त्यहाँ बसेका छन्, त उनीहरूले मेरो अन्न क्षेत्रको भोजन लिन्छन्।
गरिब असहाय छ,
दोस्रो, वृद्ध छन्, अब बहुतै आफ्नै घर आफ्नो चुलो बालेर पकाएर खाने क्षमताका छैन, त्यस्ता असहायहरू घन्टी बजेको सुन्दासाथ लौरो टेकेर आउँछन्, खाना खान्छन्, जान्छन्। अरू कोही आउन नसक्ने त्यस्ता धेरै छन्, उनलाई फेरि आश्रमले उनकै कुटिया जहाँ बसेका छन् उहाँ भोजन पुर्याउँछ।
त्यो व्यवस्था गरिएको छ
त्यो व्यवस्था हाम्रो आश्रमले गरेको छ, चलाएको छ। त्यति मात्रै नभएर वृद्ध वृद्धाहरू पर्मानेन्ट रोगी हुन्छन्। अब त देवघाट दुर्गम स्थल, मोटर बाटो छैन, पुल बनेको छैन, झोलुङ्गे पुलबाट आउने जाने, र त्यहाँ मैले देवघाट धर्मार्थ हस्पिटल खोलेर च्यारिटी हस्पिटलको माध्यमबाट जनताहरूको, त्यहाँ बसेका आदिवासीहरूको, वृद्ध वृद्धाहरूको, गुरुकुलमा पढ्ने विद्यार्थीहरूको लागि, तीर्थालुहरूको लागि, सबैको लागि ओपन देवघाट धर्मार्थ हस्पिटल निःशुल्क प्राथमिक उपचार केन्द्र, डाक्टर छ चौबिसौँ घन्टा।
निःशुल्क। डाक्टरहरू हुनुहुन्छ त्यहाँ? कतिजना कतिजना हुनुहुन्छ?
अब हामीले आश्रमको तर्फबाट 2जना हेल्थ एसिस्टेन्टलाई राखेका छौँ, चौबिसौँ घन्टा उनीहरू बस्छन्। र चितवन मेडिकल कलेज CMC, त उहाँसँग हाम्रो एउटा सम्झौता भएको छ र उहाँका MBBS डक्टरहरू भोलिन्टियर्स गर्न दिउँसो आउँछन्, 10 to 5 volunteer गर्छन् र फेरि चितवन मेडिकल कलेजमा जान्छन्। त्यो इन्टर्नसिप गर्ने डक्टरहरू त रेगुलरै आउँछन् र हप्तामा एक दिन एक स्पेसलिस्ट आउँछ, कहिले गाइनोको आउँछ, कहिले मुटुको आउँछ, कहिले अर्थोपेडिक्स आउँछन्। र हामीले एक्सरे मसिन राखेका छौँ, ल्याब पनि वहीँ राखेका छौँ र फर्स्ट उपचार, प्राथमिक उपचार हामीले आफ्नो देवघाट धर्मस्थ हस्पिटलमा गर्छौँ। तर त्यो आउटडोर हो, इन्डोर होइन। किनभने इन्डोर सुरु गर्दा साथ ठुलो बजेट चाहिन्छ। एउटा रोगीलाई बिस्तारामा सुतासाथ चौबिसौँ घन्टा वाच गर्नुपर्छ, त त्यसको लागि मसँग साधन स्रोत छैन।
यही आउटडोर गर्नलाई पनि तपाईँहरूले कसरी यसलाई सरकारले तपाईँहरूलाई सपोर्ट गरेको छ?
सरकारले अहिलेसम्म केही सपोर्ट गरेका छैन,
के देवघाट विकास समिति
समितिले एक पैसाको सहयोग गर्दैन, उसैसँगै पैसा छैन। त्यो त देवघाट क्षेत्र विकास समिति
सरकारले सहयोग गर्छ होइन? यिनीहरूको
राजनेताहरूको पार्टीको कार्यकर्तालाई राख्ने थलो हो। अहिले अब एमालेको नेता छ भने उसले आफ्नै एमालेका कार्यकर्ताहरूलाई त्यहाँ अध्यक्ष लगायत सबैलाई पदपूर्ति गरिदियो।
काङ्ग्रेस हुन्छ, काङ्ग्रेस
भोलि काङ्ग्रेस आउँछ, उनलाई सबैले फ्याँकिदिन्छ, फेरि काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई अध्यक्ष सेक्रेटरी सबै बनाउँछ, पदपूर्ति गर्छ। त्यो एउटा थलोको रूपमा विकसित भएको छ। राष्ट्रले देवको विकासको लागि बजेट दिँदैन, जो बजेट निक्लन्छ कार्यकर्ताहरूलाई तनखा भत्ता, मिटिङ भत्ता यो खाँदा खाँदै सकिन्छ। आज 25 वर्षदेखि देवघाटको विकास केही भएको छैन, त उसँग हामीले अपेक्षा पनि गरेका छैनौँ। त राष्ट्रले यदि ध्यान दिनुपर्ने हो,
खास सहयोग अहिले कसले गरिरहेछ?
पब्लिकले भिक्षा मागेको छु, जनताले, तपाईँहरू जस्ता जनताहरूले जो सहयोग गरेका छन्, एक एक व्यक्तिसँग मैले अनुरोध गरेर कसैले कमरा बनायो, कसैले केही सहयोग गर्छ, कसैले केही सहयोग गर्छ, कसैले मेडिसिन, अहिले पनि मेडिसिन स्याम्पलहरू म भिक्षा मागेरै ल्याउँछु, स्याम्पल दिन्छु। र प्राविधिक डाक्टरहरू अहिले चितवन मेडिकल कलेजका डाक्टरहरू जान्छन् र उनीहरू दिनभरि त्यहाँ बसेर जाँच गर्छन् र एडमिसन गर्ने या अपरेसन गर्नुपर्ने, एडमिट गर्नुपर्ने पेसेन्टलाई रेफर गर्छन् र उनीहरू फेरि भरतपुर मेडिकल कलेजमा आउँछन् र चितवन मेडिकल कलेजमा आगेको उपचार त्यहाँ गर्छन्। तर कसैले रुवा लायो, खोकी लायो, डायरिया भयो, ज्वरो आयो, खोकी लायो, त्यस्ता त्यस्ता काम, ब्लड टेस्ट गर्ने काम, युरिन टेस्ट गर्ने काम त्यो वहीँ देवघाट त्यो देवघाटकै धर्मार्थ हस्पिटलमा निःशुल्क हुन्छ।
सामान्य सामान्य कामहरू यसका लागि धेरै सहयोगी मनहरूले सहयोग गरिरहेका छन्।
गरिराखेका छन् र चलेका छन्, नत्र त मैले कहाँबाट ल्याउने? बन्दुक देखाएर लुटेर ल्याउने त कुरो आएन म जोगीले, होइन? त्यो
अहिले अब देवघाटको अब तपाईँ यहाँ अध्यक्ष के छ योजनाहरू, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब त्यसपछि मैले देवघाट वेद विद्याश्रम चलाएको छु, वेद वेदाङ्ग विद्याश्रम चलाएको छु। धर्म, संस्कृति, संस्कार। आज नेपालमा शिक्षाको स्तर काफी उच्च भएको छ, तर संस्कार बहुत माइनस भएको छ। कुनै पनि शिक्षण संस्थाहरूले संस्कारको सिलेबस बनाएका छैनन्। यो तपाईँलाई राम्रोसँग थाहा छ, होइन? तपाईँको पालासम्म अलिकति संस्कृत भाषाको सायद एसएलसीसम्म तपाईँले पढ्नुभयो कि भएन कुनै।
नैतिक संस्कृत हामी पढाएका
आज यो विदेशी संस्थाहरूले त्यसलाई हटाइदिए। आज कहीँ पनि कुनै क्लासमा संस्कृत भाषाको एक नम्बरको पनि पेपर छैन। और नैतिक र संस्कृति संस्कारको कुरा त कुनै स्कुलमा पनि छैन। भन्दा अब हाम्रो वैदिक सनातन धर्म फेरि कर्मकाण्डमा चल्छ। जन्मेदेखि मृत्यु पर्यन्त 16 संस्कारको आधारमा वैदिक सनातन धर्म चलेको छ। त्यो चलाइराख्नको लागि हामीले गुरुकुल खोलेका छौँ र वैदिक गुरुकुल चलाएर अहिले 80 जना विद्यार्थी छन्। +2 सम्मको पढाइ हुन्छ। त 4 पेपर संस्कृत हुन्छ र 4 पेपर अन्य समसामयिक गणित, अङ्ग्रेजी, समाजशास्त्र, नेपाली, भूगोल, यो सबै पढ्छन्। 4 पेपर फेरि वेद, व्याकरण, संस्कृत साहित्य पढ्छन्, गणित पढ्छन्। ती सबैले राम्रो पढाइ गरेका छन्। चौथो प्रोजेक्ट मैले यो एनआरएन वृद्धाश्रमलाई मैले चलाइराखेको छु। अब यो 2003मा, सन् 2003मा नेपालमा पहिलो कन्भेन्सन भयो एनआरएनहरूको। त त्यतिखेर डाक्टर श्याम कार्की अमेरिका बाल्टिमोरबाट जानुभयो र उपेन्द्र महतो प्रथम प्रेसिडेन्ट और सेकेन्ड भाइस प्रेसिडेन्ट श्याम कार्की। त्यतिखेर त्यहाँ वृद्धाश्रम देवघाटमा वृद्धाश्रम र हस्पिटल सञ्चालन गर्ने भन्ने मिडियामा न्युज आयो। म खुसी भएँ, किनभने यी दुइटै एजेन्डा मेरो पनि एजेन्डा थियो। त मैले त्यतिखेरसम्म हस्पिटल बनाएको थिइनँ, त बनाउँछु भन्ने सोच थियो, त वृद्धाश्रम अफिसियली चलाउने मेरो सोच थियो। त्यो आएपछि म पनि खुसी भएँ, चलो एउटा एनजिओले यो विदेशमा बसेका नेपालीहरूले यो योजना ल्याउँदैछन्। अनि मैले पहल पनि गरेँ कि त्यो प्रोजेक्टमा म काम गर्छु, फिल्डमा काम गर्ने अवसर मलाई दिनुहोस्। तपाईँहरू विदेशमा बस्नुभएको छ, फिल्डमा काम गर्न सक्नुहुन्न, आर्थिक सहयोग तपाईँहरू गर्नुहोस् र फिल्डमा मैदानमा काम गर्ने काम म गर्छु भने। त्यतिखेर मेरो कुरा सुनिएन र जिम्मेवारी दियो चितवन उद्योग वाणिज्य सङ्घलाई। र धेरै वर्षसम्म उनीहरूले त्यो प्रोजेक्टलाई त्यहाँ प्रयोग गर्न सकेनन्, बनाउन सकेनन्। नसक्नुको कारण के रहेछ भन्दा वृद्धाश्रम बनाउनको लागि उपयुक्त जग्गा पाइएन भन्ने गुनासो आयो। त म 2006मा अमेरिका आएँ। बाल्टिमोर श्याम कार्की कहाँ बसेको बेलामा मैले श्याम कार्कीलाई सोधेँ, डाक्टर श्याम कार्कीलाई, तपाईँहरूको त्यो वृद्धाश्रम बनाउने योजना के भयो, अहिलेसम्म त केही देखिएको छैन।
भन्दा त्यहाँ साथीहरूको भनाइ छ देवघाटमा उपयुक्त जग्गा पाइएन, त्यसले गर्दाखेरि त्यो काम रोकिएको छ भन्ने कुरो आयो भनेर श्यामजी त्यो उपयुक्त जग्गा पाइएन भन्ने कुरा श्यामजीले मलाई गर्नुभयो र मैले भने जग्गा पनि म दिन्छु, काम पनि म गर्छु, तपाईँहरूको प्रोजेक्टमा मलाई अनुमति दिनुहुन्छ भने म गर्छु भने यहीँ बाल्टिमोरमा 2006मा।
2006
त श्यामजीले भन्नुभयो त्यस्तो हो त भने त हामी कोही आपत्ति छैन, हजुरले काम गर्नुहोस् भनेर श्यामजीले भन्नुभयो। त्यतिखेर हाम्रो कोअर्डिनेटर संयोजक जीवा लामिछाने थिए वृद्धाश्रम निर्माणको। उनीसँग फेरि कुराकानी गरेर म यहाँबाट अमेरिकाबाट फर्केर गएपछि अनि त्यहाँ जग्गा खोज्नु कोसिस गरेँ र भगवानको कृपाले जहाँ खोजेको थियो त्यही जग्गा पाइयो र जति खोजेको थियो त्योभन्दा धेरै पाइयो।
कति छ जानौँ न,
1.5 बिघा जमिन छ एनआरएनको लागि भनेर छुट्याइएको।
कसरी
त्यो एउटा विश्वशान्ति यज्ञशालाको गुठीको जमिन थियो। महेन्द्र सरकारले त्यो गुठीलाई हुकुम प्रमाणद्वारा दिइएको जमिन थियो। त्यो गुठीसँग मैले अनुरोध गरेपछि गुठीले मलाई स्वीकृति दियो यो प्रोजेक्टको लागि।
यो प्रोजेक्टको लागि?
हो, गुरुले स्वयं इन्भल्भ भएर आफै बनाउने आफै चलाउने भएपछि त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ, हजुरलाई कति जमिन चाहिन्छ भने र दिन तयार भएपछि मैले जीवा लामिछानेलाई पनि फोन गरेँ, ऊ आए। और अमेरिकाबाट हाम्रो गिरिजा गौतमजी अमेरिकामा न्युयोर्कमा हुनुहुन्छ, इमिग्रेसन लयर, ऊ जानुभयो र उद्योग वाणिज्य सङ्घ, एफएनसिसिआई, एनआरएन, म हामी बसेर सम्झौता गऱ्यौँ र निर्माण कार्य गऱ्यौँ।
हजुर।
स्वयं गलेश्वर आश्रमले नै टेन्डर आह्वान गर्यो, किनभने गलेश्वर आश्रम नेपाल सरकारमा ट्याक्स फ्री संस्था हो। उहाँ जो पैसा आउँछ त्यसको ट्याक्स पेमेन्ट गर्नु पर्दैन। अन्य माध्यमले त्यो निर्माण गर्न थाल्दाखेरि 1.5 करोडको त्यो प्रोजेक्ट बिल्डिङ बनाउँदा त लगभग 25 लाख रुपियाँ त ट्याक्स पेमेन्ट गर्नु पर्थ्यो। अनि अब गलेश्वर आश्रमको माध्यमबाट भएको हुनाले त्यो बच्यो, त्यसले हामीले अरू काम गर्न सक्यौँ, बिल्डिङ तयार भयो। अब कसरी चलाउने त नि भन्दाखेरि मैले जीवा लामिछानेलाई भने अब पैसा तपाईँहरूले चलाउने पैसा दिनुहोस्, व्यवस्था गर्ने काम त म गर्छु भनेको जीवा लामिछानेले यो सञ्चालन गर्नको लागि म कमिटमेन्ट गर्न सक्दिनँ, हामीहरू गर्न सक्दैनौँ भनेर जीवा लामिछानेले जवाब दिनुभयो। त तपाईँहरूले पैसा दिनुभयो भने भरे कसरी चलाउने त भन्दा अब तपाईँले आफ्नो साधन स्रोतद्वारा चलाउन सक्नुहुन्छ भने चलाउनुहोस्, सक्नुहुन्न भने प्रोजेक्ट छोडिदिनुहोस्, हामी कुनै क्लबहरूलाई दिन्छौँ भनेर जीवाले भने। त चितवनको रोटरी क्लबले त्यो चलाउन खोजिराखेको छ, त्यो आशय पछि गएर बुझियो। रोटरी क्लबमा एकजना रोटरियनले 1 करोड रुपियाँ वृद्धाश्रम चलाउने भनेर उसले पैसा दिइसकेको छ, त्यो साधन उनीसँग रहेछ। अब त्यो कुरो जीवाले थाहा पाइसकेका रहेछन् र मसँग त्यो कुरो आयो। अब म दुविधामा परेँ, त्यत्रो काम गरिसकेको व्यक्तिले होइन, अब कहावत छ नि त, काम करे कालु और मकै खाए भालु, होइन, त्यो अवस्था आउने भयो। मेरो मन मानेन कि क्रेडिट अर्कैले ल्याओस्, काम मैले गरेँ, जमिन नपाएको जमिन मैले दिलाएँ, भवन मैले बनाएँ, और त्यत्रो ट्याक्स मेरो माध्यमबाट बचत भयो, त्यत्रो काम मैले फिल्डमा गरेँ खटिएर। अब चलाउने बेलामा गलेश्वर आश्रमको नामै नआउने भयो, आत्मानन्दको कोही नामै नआउने भयो, कसो गर्ने होला भनेर म दुविधामा परेँ।
नाम आयो।
मेरो गलेश्वर आश्रमको ट्रस्टीहरूको मिटिङ बोलाएँ, ट्रस्टीहरूमा पनि दुई मत भयो। आधी ट्रस्टीहरूले होइन यो अवसर छोड्नु हुँदैन, हामीले नै चलाउनु पर्छ भन्न थाले।
आदि ट्रस्टीहरू हाम्रै आश्रम चलाउन हामीलाई यत्रो धौँ धौँ भएको छ, त्यो एउटा नदुखेको टाउको और फेर दुखाउने वृद्धाश्रम लिएर वृद्धाश्रम चलाउनु भनेको साधारण खेल होइन भन्ने कुरा आयो। अब मैले डिसिजन गर्नुपर्ने कुरा आयो, अब गुरुले के भन्ने भन्दा फेरि मैले तुरन्तै श्यामजीसँग, डाक्टर श्याम कार्कीसँग मैले अमेरिकामा फोन गरेँ, गिरिजा गौतमसँग फोन गरेँ, यस्तो यस्तो छ कसो गरौँ भनेर सोद्धा गुरुको विचार के छ, गुरुको इच्छा आफै चलाउँछु भन्नुहुन्छ भने गुरुले लिने, सञ्चालन गर्ने, हामीहरू सबै सहयोग गरौँला नि त भन्ने आश्वासन मैले पाएपछि मै चलाउँछु भनेर मैले जवाब दिएँ र त्यो क्लोज टुङ्गियो र विधिवत हामीले उद्घाटन गऱ्यौँ, सञ्चालन गऱ्यौँ र एउटा नीति बनाएका छौँ। त्यो नीति अन्तर्गत अहिले वृद्धाश्रम सञ्चालनमा आइराखेको छ, लगभग 8 वर्ष हुन लागिसक्यो, राम्रो चलेको छ, नाम छ। तर काम गर्न के गाह्रो भएको छ भन्दा आर्थिक सहयोगको लागि अनुरोध गर्न जाँदा एनआरएनको नाम जोडिएको हुनाले नेपालका दाताहरूले जवाब दिन्छन्, गुरुजी एनआरएन वृद्धाश्रम चलाउनुको लागि हामीसँग तपाईँ सहयोग माग्न आउनुहुन्छ, एनआरएन त पैसावाला संस्था, विदेशमा बसेकाहरूको संस्था, उनीहरूसँग माग्नुहोस् न, उनले त जति पनि पैसा दिन सक्छन् भन्छन्। अब एनआरएनले पहिले नै जवाब दिइसक्यो कि हामी सञ्चालनको लागि कमिटमेन्ट गर्दैनौँ भनेर जवाब दिइसकेको छ। त मलाई ठुलो समस्या यो परेको छ र त्यही कारणले म अमेरिका आइरहन्छु। अरू देशमा त म यसको लागि लिएर म गएको छैन, हालाकि अरू देश सबै घुमिसकेको छु। त किनभने देवघाट एनआरएन वृद्धाश्रम निर्माण गर्ने परिकल्पनाको सोच प्लान अमेरिकाबाट भएको हो भन्ने कुरा मलाई थाहा छ। बाल्टिमोर स्थित डाक्टर श्याम कार्कीको परिकल्पना। त अब यसको चलाउने जिम्मेवारी पनि त अब अमेरिकनकै हुनु पर्यो नि त, अमेरिकामा बसेका एनआरएनहरू भनेर म यसपालि अमेरिका आएको छु। र यसपालि विशेष अनुरोध गर्नुपर्ने कारण के छ भन्दा दैनन्दिनी सञ्चालनको लागि मलाई केही अप्ठ्यारो छैन। केही नयाँ नयाँ जो वृद्धाश्रममा केही मर्मत सम्भार गर्नुपर्छ, केही मोडिफाई गर्नुपर्छ, त्यसको लागि लाग्ने बजेट मैले एकसाथ ठुलो बजेट निकाल्न सक्दिनँ। अहिले लेटेस्ट तीनटा समस्या छन्। एउटा त वृद्धहरूको लागि नुहाउनुको लागि सोलर प्यानल तातो पानीको त्यो लगाउनु पर्छ। 60 जना वृद्ध बसेका छन्, तिनले जाडोमा चिसो पानीले नुहाउ त भन्न भएन नि त, उनलाई त तातो पानीको व्यवस्था गर्नै पर्छ। जङ्गलबाट लकडी किनेर ल्यायो, अहिले लकडी पनि पाउन छोडिसक्यो, दाउरा पाउन छोडिसक्यो छ। त्यसले गर्दा एउटा सोलर प्यानल लगाउन बहुत जरुरी छ। दोस्रो, नेपालमा तपाईँहरूलाई थाहा छ 12 देखि लिएर 18 घन्टाको लोड सेडिङ हुन्छ, अँध्यारो हुन्छ, बत्ती छैन। अब त्यो अवस्थामा ती वृद्धहरूलाई उज्यालो त चाहियो, दिनै पर्छ उज्यालो। त्यस कारणले बत्तीको लागि पनि एउटा सोलर प्यानल लगाउन बहुत जरुरी छ। यी दुईटा अतिरिक्त तेस्रो एउटा अहिले ज्वलन्त समस्या के आइलायो, प्राकृतिक आपदा भन्दा यो अहिलेको जो भूकम्प हो त्यसले पुरा बिल्डिङलाई चर्किएको छ, बिल्डिङ चर्किएको छ, दीवारहरू चर्किएको छ, फ्लोर चर्किएको छ, छानो चर्किएको छ। त्यसलाई मर्मत गर्न मात्रै नै अहिले पैसाको खाँचो पर्छ, ठुलै बजेट चाहिन्छ, हैन, 1000-2000ले त्यो मर्मत हुँदैन। 28वटा कोठा, डाइनिङ हल सब भएको कोठा, टोयलेट बाथरुम सब गर्दा त्यो पुरै बिल्डिङलाई मर्मत गरेर र रङरोगन गरेर अपडेट गर्नको लागि पैसाको खाँचो छ। अब के भएछ भन्दा भुइँचालोको प्रभावमा सारा विश्वले नेपाललाई सहयोग गरेका छन्। अमेरिकाबाट पनि धेरै एनआरएनहरू बन्धुहरू गएका छन्, आफ्नो आफ्नो क्षेत्रमा सहयोग गरेका छन्। तर सबै कहाँ गएका छन् भन्दा जहाँ भुइँचालोले धेरै प्रभाव पारेको छ।
जसको घर गाँस बासै सब खतम भएको छ, जनहानि भएको छ, धनहानि भएको छ, तत्काल टाउको लुकाउने छानो छैन जसका, ती गाउँहरूमा सबै पुगेका छन्। पुग्नु पनि पर्यो। त सरकारले पनि नीति बनायो, घर चर्केका कसैको लागि हामी सहयोग गर्दैनौँ भनेर उसले डिक्लेयर गरिदिएको छ। चर्किएका घर मर्मत गर्न हामी अहिले सहयोग गर्दैनौँ, जसलाई छानो छैन, घाँस बाँस कपासको आवश्यकता छ, हामी त्यतै केन्द्रित हुन्छौँ भनेको छ। अब एनजिओ आइएनजिओहरू पनि गाउँ गाउँमा गएका छन्, वहीँ सहयोग गरिरहेका छन्। अरू चितवन भूकम्प प्रभावित जिल्लै नै परेन हैन, तर भुइँचालोले चितवनमा प्रभाव परेको छ, चर्किएको छ। चर्किएको लागि नोक्सान मानेन सरकारले, किन अब नोक्सान त हो, त्यसलाई मर्मत त गर्नु पर्यो नि त, त्यही अवस्थामा बसिरहनु त भएन। त्यो उद्देश्य लिएर, त्यो मिसन लिएर म अमेरिका आएको छु। र यतिखेर युएसए एनआरएन युएसए च्याप्टरका प्रेसिडेन्ट प्रकाश पौडेलजीसँग पनि,
केशव पौडेल,
केशव पौडेलजीसँग पनि कुराकानी भएको छ र भाइस प्रेसिडेन्ट रविनासँग पनि कुराकानी भयो। र एउटा सबैलाई मैले अनुरोध गरेको छु कि त्यो वृद्धाश्रमलाई मर्मत गर्नको लागि र यी आवश्यक पूर्वाधारको अपडेट गर्नको लागि अलिकति आर्थिक सहयोग मैले पाउन सकेँ भने एनआरएनको काम राम्रोसँग हुन्छ र नाम पनि रहन्छ। उहाँ लोकल सहयोग गर्न आउँछन्। अरू अरू वृद्धाश्रम, 3टा वृद्धाश्रम छन् देवघाटमा, एउटा रोटरी क्लबले चलाएको छ करुणालयको नाममा, र एउटा देवघाट वृद्धाश्रम भनेर समाज कल्याण मन्त्रालय नेपाल सरकारकै मातहतमा चलेको छ। त्यहाँ सहयोग गर्न आउँछन् लोकल, एक छाक खाना खुवाइदिनुहोस् मेरो तर्फबाट भनेर आउँछन्। एनआरएन वृद्धाश्रममा लोकल कोही आउँदैन, किनभने एनआरएन त पैसावालाको संस्था हो भनिदिन्छ हैन। त त्यो अवस्थामा मैले अब एनआरएनसँग नगुहारे कोसँग गुहार्ने?
के छ यहाँको रेस्पोन्स?
होइन, शाब्दिक रूपमा त योभन्दा पहिलोको भिजिटमा पनि मैले यो कुरा उठाएको थिएँ। सहानुभूति र भावनात्मक रेस्पोन्स मैले धेरै पाएको छु, तर यसलाई कार्यरूपमा एक पैसाको रूपमा भएको छैन।
हजुर,
त यसपालि म खाली हात जान्न जस्तो लाग्छ, सबै लाग्नु पर्यो। तपाईँहरू मिडियाले पनि।
कति बस्नुहुन्छ यहाँ, कहिलेसम्म?
म 15 अक्टोबरको काठमाडौँ पुग्छु, 14 अक्टोबरको न्युयोर्कबाट उठ्छु र 15 अक्टोबरको काठमाडौँ पुग्छु। अक्टोबर 15 14सम्म म अमेरिकामा छु।
पूर्व निर्धारित केही कार्यक्रमहरू छन्?
छन्। अब यहाँ अहिले म बाल्टिमोरमा छु र 3 तारिक 4 तारिकको अगस्त 4 तारिकको म वेस्ट पाम बिच जान्छु फ्लोरिडाको, र त्यसपछि म कोलोराडो जान्छु, त्यसपछि एटलान्टा प्रहलाद पन्तजी कहाँ।
यो सबै यही विषयको लागि लिएर
होइन, केवल यो विषय होइन, अरू पनि प्रवचन कार्यक्रम छन्, भेटघाटको कार्यक्रम हुन्छ, जनसम्पर्क हुन्छ। अनि एटलान्टाबाट फेरि सिकागो जान्छु, विस्कन्सिन मेडिसन जान्छु, फेरि म ओहायो कोलम्बस मुकेशजी, डाक्टर दामोदर पौडेल उनीहरू कहाँ जान्छु। अनि त्यसपछि म मिजोरी पनि जाने कार्यक्रम छ र अब समयले कतिसम्म साथ दिन्छ, लास्टमा म सेप्टेम्बरको लास्ट विक म न्युयोर्क फर्केर अनि न्युयोर्कको अल्बानी एक हप्ता बसेर अनि अक्टोबर 1 तारिकदेखि लिएर 13 तारिकसम्म न्युयोर्कको कोरोना एरियामा गीता मन्दिर छ, त्यो गीता मन्दिरमा मेरो दैनिक प्रवचन छ र 14को म फर्कन्छु।
अक्टोबर।
मेरो यो सेड्युल बनेको छ अमेरिकाको।
हस् स्वामीजी, आफ्नो एकदम व्यस्त समय हामीलाई दिनुभयो र गहन विचारहरू पनि राखिदिनु भयो, त्यसको लागि म the Nepal टुडेको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर, अब यो त समसामयिक चर्चा मात्रै भयो। मुख्य मेरो सब्जेक्ट त वेदान्त फिलोसफी हो।
प्रवचन हो वेदान्त दर्शन, आत्मज्ञानका कुराहरू, त्यो त शान्तिसित कहीँ बसेर नै सत्सङ्ग गर्नुपर्छ।
लामो समय चाहिन्छ।
सत्सङ्ग नगरी जीवन अधुरो हुन्छ। सत्सङ्ग बहुत जरुरी छ। आध्यात्मिक चिन्तन नै व्यक्तिको जीवनलाई पूर्ण रिल्याक्सन दिन सक्छ, आराम दिन सक्छ। अन्यथा भौतिक कुनै पनि साधनले लाइफलाई रिल्याक्स गर्न सक्दैन।
धन्यवाद।
यो मेरो लास्ट उपदेश हो।
धन्यवाद।
धन्यवाद। नमस्कार।